आज चाहिँ हामी लास्ट दिनमा छौँ होइन। सो आज चाहिँ पत्रकारिता तालिमको अन्तिम दिन हो होइन। सो हजुरको नाम के अरे सर?
मेरो नाम चाहिँ प्रमोद नेपाली हो।
कुन ठाउँबाट हुनुहुन्छ?
म चाहिँ घोराही 10 नारायणपुरबाट।
अनि पत्रकारिता पहिले पनि गर्नु भएको थियो?
नै, यो भन्दा पहिला त गरेको थिएन। यसको अनुभव चाहिँ सिक्नुपर्छ, केही कुरा जान्नुपर्छ भन्ने एउटा सूचना हाम्रो थाहा पाएको हुनाले यसो तालिम लिएको, यसो लिनुपर्छ, पछि कसरी बोल्न पर्छ, आगामी दिनमा कसरी अगाडि बढ्न पर्छ भनेर सिकेको।
कतिको प्रभावकारी भयो त तपाईँको पत्रकारिता?
मलाई पहिलाको भन्दा धेरै प्रभाव पारेको छ। हजुर।
अनि यसमा केही गर्ने मन छ हजुरलाई?
नै, छैन।
यो सिक्न आउनु?
हजुर।
नारायणपुरबाटै आउनुहुन्छ हजुर?
हजुर।
ए, अनि के गर्नुहुन्छ अरू?
अहिले कम्प्युटर टेक्निसियन हो, कम्प्युटर टेक्निसियन तालिम बराबर टेक्निसियन भएर बसेको।
साथीहरू कुर्सी मिलाउँ है, कुर्सी मिलाउँ। ए हो र?
हजुर।
ओके, ठिक छ। हामी चाहिँ कुर्सी मिलाउने कार्यक्रममा व्यस्त
तपाईँले राख्नु पर्यो भुइँ घर साटमलाई त्यो हाल्नुहोस् ब्यागमा। पठाउनु तपाईँलाई हाल्दिनँ, म घर जान्न, भोलितिर भेटौँला, नभए साँझ भेटौँला है।
छौँ होइन। सो डेकोरेसनहरू भइरहेछ, अब समापन
तपाईँले पठाउनु मेरो पत्र दिनु होला, तपाईँको ब्यागमा राख्नु होला।
हुँदैछ हाम्रो चाहिँ।
कार्यक्रम मेरो अर्को कार्यक्रम छ मेरो।
बसिहालेँ ल। आज चाहिँ हाम्रो लास्ट डे हो होइन, डे 3 पनि हाम्रो भइसकेको छ। सो सबैजना साथीहरू आउनु भएको छ यहाँ, म्याम पनि हुनुहुन्छ। म्याम हाई भनिदिनुहोस् न, कस्तो भयो हजुरलाई पत्रकारिता तालिम? रमाइलो, राम्रो हो। धेरै कुरा जान्ने सिकियो। म्याम सरहरू पनि आइसक्नु भएको छ लगभग लगभग है। सो अरूहरू पनि आउँदै हुनुहुन्छ। सो अब चाहिँ हाम्रो अन्तिम दिन समापन हुने दिन है, एकदम धेरै एक्साइटेड छौँ हामी चाहिँ। अरू साथीहरू कता कता हुन्छ, म सबैको भेटाउँछु ल्याएर त्यहाँ हाम्रो सरहरू रमाइलो सरहरू हुनुहुन्छ, त्यहाँ गएर म कुराकानीलाई जोडिहालेँ एकछिन। सरहरू प्लिज, सरी कसको हो यो? हाम्रो रमाइलो सरहरू के मलाई चाहिँ सम्झेँ मैले तपाईँहरूलाई।
ल ठिक छ, आउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, सन्चै हुनुहुन्छ नि हाम्रो कलाकार मोडल कस्तो हेर्नु न, त्यो उसले कस्तो डिस्टर्ब आयो कि अलिक ब्याक सरौँ न प्लिज, किनकि यहाँ मोडल जस्तो मान्छे अलि राम्रो लिनु पर्यो नि त।
यो एकदमै एकदमै हाम्रो मोडल अर्को उसलाई पनि ल्याउँ न, अर्को मोडललाई ल्याउँ न, आउनु न दर्शक।
खोइ ए उहाँ हाम्रो वर्षा म्याम
यो चाहिँ के चाहिँ दिएर बसाल्नुभयो मलाई?
मिस सरी।
यो चाहिँ के दिनुभयो मलाई?
हजुर, त्यो कसको?
यो चाहिँ के दिएको मलाई?
मैले दिएँ होइन नि सर।
हेर्नु धेरै पो रहेछ त।
अब सुरु भइसकेको छ। अब चाहिँ हामी धेरै कन्थन मन्थन चाहिँ नगरौँ।
हेलो हेलो,
आज निद्रा लाग्यो लाग्न सरलाई? अरे निद्रा लगाउनु सर यहाँ होइन, म त त्यहाँ आज नसुतेको हो।
समाचार लेखन तथा डिजिटल पत्रकारिता तालिम घोराही प्रेस सेन्टर शाखाले आयोजना गरेको यो 3 दिने पत्रकारिता तालिम आज सम्पन्न भएको छ। र आज हामी यो 3 दिने समाचार लेखन तथा डिजिटल पत्रकारिता तालिममा हामीलाई विभिन्न माध्यमबाट सहयोग गर्नुहुने दिग्गजहरू, अग्रजहरूलाई हामी सम्मान पनि गर्नेछौँ र जसले हामीले यो 3 दिनको अवधिभर धैर्यताका साथ यो सिकाइमा मेहनतका साथ हामी बस्न सक्यौँ र यहाँ सबैलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र म कुनै पनि कार्यक्रम सञ्चालन गर्नु अगावै कार्यक्रमको सभा अध्यक्षताको आवश्यकता पर्ने भएको हुनाले कार्यक्रमको सभा यो आज समाचार लेखन तथा डिजिटल पत्रकारिता तालिमको समापन कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनको लागि प्रेस सेन्टर घोराही शाखाका अध्यक्ष हेमराज परिवर्तनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी प्रमुख अतिथिको सिट आसन ग्रहणको लागि प्रेस सेन्टर नेपालका केन्द्रीय निवर्तमान उपाध्यक्ष आदरणीय दाई अजयदीप शर्माज्यूलाई प्रमुख सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी प्रेस सेन्टर नेपालका उपमहासचिव आदरणीय दिदी दाङ जिल्लाका इन्चार्ज लक्ष्मी आचार्यज्यूलाई पनि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेस सेन्टर नेपालका अनुशासन आयोगका केन्द्रीय सदस्य प्रकाश चौधरीज्यूलाई पनि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेस सेन्टर नेपाल दाङ जिल्लाका अध्यक्ष जनक नेपालीज्यूलाई पनि म सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
प्रेस सेन्टर दाङ जिल्लाका उपाध्यक्ष जीवन रोकाज्यूलाई पनि म शीतासन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी प्रेस सेन्टर दाङका सहसचिव गिरिराज नेपालीज्यूलाई पनि म शीतासन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पूर्वी रुकुम भूमि गाउँपालिका वार्ड नम्बर 9 का निवर्तमान वडा अध्यक्ष प्रवेश पुन मगरज्यूलाई पनि म शीतासन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी, असल व्यक्तित्व, सबैको भलाइ चाहने व्यक्तित्व भुवन केसीज्यूलाई पनि म शीतासन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यथास्थान यहाँ जति पनि भुवन सर यता आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु माथि। त्यसपछि यथास्थानमा हामी जति पनि छौँ यथास्थानमा शीतासन ग्रहण गरिदिन म यहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सम्मान पत्र वितरण हुँदै।
पत्रकार महासङ्घ दाङ शाखाको सम्मान पत्र ग्रहण गरिदिन म सहसचिव प्रकाश चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री टीका थापाज्यू घोराही उपमहानगरपालिका वार्ड नम्बर 19 का वडा सदस्य जनप्रतिनिधि हुनुहुन्छ। उहाँलाई सम्मान पत्र उहाँको चाहिँ ग्रहण गरिदिन म भीमान भाइलाई म हार्दिक अनुरोध गर्दछु। टीका थापा। त्यसै गरी म प्रवेश पुन मगरज्यूलाई पनि यो आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र प्रदान गरिदिन प्रमुख अतिथिज्यू, अतिथिज्यू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बेसबहादुर घरतीज्यू र आदरणीय समाजसेवी आदरणीय देवी लक्ष्मी भवाज्यूलाई म शीतासन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै आफ्नो सम्मान पत्र ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान पत्र प्रदान गरिदिन आदरणीय दिदी प्रमुख अतिथि अजयदेव शर्माज्यू, त्यसपछि अतिथिज्यूहरू लक्ष्मी आचार्यज्यू, उदय जीएमज्यू लगायत सबै अतिथिज्यूहरूले उहाँलाई यो सम्मान पत्र प्रदान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यो सम्मान पत्रकै प्रमाण, अब हामी प्रमाणपत्रको उसमा प्रवेश गरिरहेका छौँ। यहाँहरूले आफ्नो नाम आइसकेपछि मञ्चमा आएर आफ्नो प्रमाणपत्र ल्याइदिनु होला। र म सरलाई एउटा मात्रै प्रमाणपत्र पढ्नेछु यहाँहरूलाई। हामीसँग सम्पूर्ण श्रमजीवी पत्रकारहरू एक हौँ, समाजवादको यात्रामा अघि बढौँ, प्रेस सेन्टर नेपाल घोराही शाखा प्रमाणपत्र श्री रोजन रोका। यस प्रेस सेन्टर नेपाल घोराही शाखाद्वारा मिति 2082 साल असार 19 गतेदेखि 21 गतेसम्म सञ्चालित समाचार लेखन तथा डिजिटल पत्रकारिता तालिममा सक्रियपूर्वक सहभागी हुनुभएकोले हार्दिक बधाई सहित यो प्रमाणपत्र प्रदान गर्दछौँ। यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। मिति 2082 साल असार 21 गते शनिबार। अध्यक्ष हेमराज परिवर्तन, प्रेस सेन्टर नेपाल घोराही शाखा र अजयदीप शर्मा प्रमुख अतिथि निवर्तमान केन्द्रीय उपाध्यक्ष प्रेस सेन्टर नेपाल र सुविधा शेर्पाली सचिव प्रेस सेन्टर नेपाल घोराही शाखा। र यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि रोजन रोकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आयुष पाण्डे घोराही 14 ज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथि आदरणीय दाइ अजयदीप शर्मा, त्यसपछि उपमहासचिव लक्ष्मी आचार्यज्यू, त्यसै गरी निवर्तमान केन्द्रीय नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष दाइ उदयजी लगायत सम्पूर्णले यो हाम्रो परीक्षार्थीहरूलाई यो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला शर्मिला ओली रोल्पा, आयुष पाण्डे र यहाँहरूले ताली पनि बजाइदिनु होला। यहाँ जति पनि हुनुहुन्छ यहाँ ताली पनि बजाइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी रिता शेर्पाली घोराही 16 दाङ। त्यसै गरी पर्दोल खड्का घोराही 13।
ओम प्रकाश पोखरेल गढवा 5 दाङ प्रज्वल खड्का। यहाँहरू जति पनि बस्नु भएको छ यहाँले ताली बजाइदिनुहोस् है। त्यसै गरी शरण मल्ल रुकुम पूर्व पुठा उत्तर गाउँपालिका। यति बेला ओम प्रकाश सर कहाँ हुनुहुन्छ? शरण मल्ल रुकुम पूर्व। र यहाँहरू सबैले ताली पनि बजाइदिनु होला। र विकास खड्का रोल्पा। त्यसै गरी बसन्त खड्का रोल्पा। त्यसै गरी प्रमोद नेउपाने दाङ। ल अलि छिटो गरिदिनु होला। रामकुमार दाहाल घोराही 15 दाङ। आफ्नो नाम आइसकेपछि लाइनमा टक्क आइदिनु हुन यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी रेणुका दाङी रोल्पा। रेणुका दाङी। त्यसै गरी सूर्य घरती मगर घोराही 14 दाङ। त्यसै गरी नवीन ओली घोराही 16। त्यसै गरी अमृता दाङी घोराही 15। यो ताली पनि बजाइदिनु होला यहाँहरूले, ताली बजाएर यो कार्यक्रमलाई, यो कार्यक्रमको शोभा बढाइदिनको लागि। त्यसै गरी भरत ओली रोल्पा, भरत ओली। ताली बजाइदिनु होला। आकाश नेपाली घोराही 12। ताली बजाइदिनु होला, किनभने हामी यो 3 दिनसम्म चलेको सेसन तालिमलाई आज औपचारिक रूपमा हामी समापनको सङ्घारमा छौँ। आयुष पाण्डे घोराही 14। यहाँको तालीले हाम्रो कार्यक्रमको शोभा र गरिमा बढाउनेछ। विमर्श घरती घोराही 16, घोराही 15। विमर्श घरती। त्यसै गरी हरि केसी शान्तिनगर दाङ, हरि केसी। विमर्श घरती कहाँ हुनुहुन्छ? मन्जिला श्रेष्ठ हरि केसी कहाँ हुनुहुन्छ? मन्जिला श्रेष्ठ, मन्जिल श्रेष्ठ। त्यसै गरी वर्षा मगर घोराही 19। त्यसै गरी विष्णु बुढाथोकी घोराही 15। विष्णु बुढाथोकी। ल म क्षमा चाहन्छु, कतिपय मिस्टेक भएको छ होला, त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ, विकल्प खोज्नेछौँ।
ल, यहाँलाई म कतिपयको कतिको नाम छुटेको छ, यहाँहरूले नाम छुटेको छ भने यहाँहरूले जानकारी गराउनु होला। नाम छुटेको अवस्थामा के नाम? अशोक पुन मगरज्यूलाई नाम छुटेको छ, अशोक पुन मगरज्यू। मन्जिल श्रेष्ठज्यू। सच्याउने कुरा हामी पछि सच्याउँला है, यहाँहरूले यो अघि फोटो देखिसक्नु भएको छ होला।
खुसी हुनुभएको त अनि पाएर प्रमाणपत्र के गर्नुहुन्छ?
अब हामी यो कार्यक्रमको लगभग लगभग हामी समापनको सङ्घारमा पुगेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 3 दिनसम्म समाचार लेखन तथा डिजिटल पत्रकारिता तालिममा सहभागी ज्यूहरू, हाम्रा प्रमुख अतिथिज्यू, अतिथि।
हुनलाई।